भन्ने सबैजनालाई, म चाहिँ आज सुहाना राई, म चाहिँ किराँती सिम्माको भदैनी। आजको भिडियो चाहिँ मैले सुरु गरिरहेको छु। हजुरहरूको माझमा हेर्दै गर्नुहोस् होला। यहाँ हेर्नुहोस् होला, किराँती सिम्मा अनि मेरो कोमा चाहिँ काम गर्नुहुँदैछ। अनि किराँती सिम्मा केही भन्न चाहनुहुन्छ?
ल है, आजको भिडियो चाहिँ मेरो भदैनी सुहाना हो नाम, मेरो भदैनीलाई सुट गर्नु लगाइरहेको छु। हजुरहरूले माया दिनु होला है, हामीलाई कस्तो लाग्छ भिडियो भनिदिनु होला। आज मेरो भदैनीको छुट्टीको दिन, सेकेन्ड सटरडे, अनि मम्मी पनि हुनुहुन्छ साथमा।
हेर्नुहोस् होला।
हजुरहरूलाई कस्तो लाग्छ आजको भिडियो? भिडियोग्राफर चाहिँ, भिडियो बनाउने चाहिँ मेरो भदैनी सुहाना राई। कस्तो लाग्छ मेरो भदैनीले बोलेको, भिडियो गरेको, हजुरहरूले कमेन्टमा भनिदिनु होला। अनि भिडियो हेर्दै गर्नु होला है त।
अनि लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
यस।
अनि मेरो कोमाले, प्यारो कोमाले केही भन्न चाहनुहुन्छ?
मेरो नातिनीले बनाएको भिडियो साह्रो गरी राम्रो गरी सर्वले भाइरल बनाइदिनुहोस् है, हेरिदिनुहोस्, सेयर कमेन्ट गरिदिनुहोस्।
यस, आजको दिन कसरी बित्छ हेरिदिनु होला हजुरहरूले हो। अनि राम्रो राम्रो लाइक कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छौँ गाइस हो। आजको दिन चाहिँ यो चाहिँ बारी खनेको होइन, यो चाहिँ जोतेको बारी हो। यसलाई चाहिँ जस्ट यो मात्रै चस मात्रै गरेको भनौँ न। यसलाई जस्ट रेडी, यो झारहरूलाई निकालेर यसलाई चाहिँ रेडी बनाएको मात्रै हो। अब यहाँनिर चाहिँ अदुवा लाउँदा पनि भयो, मकै छर्दा पनि भयो, जे गर्दा पनि हुन्छ हो। रेडी बनाएको हो यो चाहिँ हो। सो हेर्दै गर्नु होला गाइस। काम चाहिँ एकदम धमाधम भइरहेको छ हो। ओ परदेखि थालेको। यो चाहिँ त्यस्तो खन्नु पर्दैन जोडले, यो चाहिँ जस्ट चस मात्रै गरेको, जोतेको बारी हो नि त। अन्त आज चाहिँ मेरो भदैनीले भिडियो बनाउँदैछ हो, हेर्दै गर्नु होला हजुरहरूले। आज चाहिँ डे 3 सिम्माको काम हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला है त। एकदमै धमाधम काम भइरहेको छ गाइस। ऊ परदेखि थालेको हो, अब यति चाहिँ गरिसक्यो। अब यस्तो गरेर ऊ परसम्म चाहिँ सक्नुपर्ने छ। सो मेरो भदैनी यहाँनिर एकदमै हो, आज मेरो साथी। कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला मेरो भदैनी हो। यहाँ परसम्म चाहिँ सकेर त्यहाँदेखि चाहिँ के के छर्नु छ छर्नु, रोप्नुहरू रोप्नुपर्छ हो। ऊ माथि चाहिँ ऊ एकदमै हाम्रो मम्मी हुनुहुन्छ, बसिरहनु भएको छ शीतलमा हो। घाम लागेर गाइस हेर्नु नि, आज चाहिँ घाम लागेर अलिकति मजा आउँदै छैन। सक्नु यति छ, सकेर त्यहाँदेखि चाहिँ ड्याङ खन्नुपर्छ होला। ऊ परदेखि थालेको, यो त जोतिहालेको बारी हो नि त। हेर्दै गर्नुहोस् यहाँनिर हाम्रो भदैनी कति राम्री, आज छुट्टीको दिन मेरो साथी। सो गाइस, अब चाहिँ मल बोकाइ हुँदैछ हो। भोलि चाहिँ रोपाइ हुन्छ। आज सक्थ्यो तर काम परेर चाहिँ मम्मीहरू चाहिँ तल बाङ्गाकोमा जानुपर्ने भयो। त्यही भएर मल चाहिँ ओसार्नेवाला छौँ हामी चाहिँ हो। हामी भन्दाखेरि चाहिँ को छ मेरो साथमा भन्दाखेरि चाहिँ ऊ मेरो भदैनी मलाई सघाउने अरे हो। अनि चाहिँ अब हामी दुईजना चाहिँ मल बोक्छौँ होइन। अब नानीलाई त अलिअलि मात्रै नि साथी मात्रै हो। मम्मी चाहिँ तल जानुपर्ने भयो नि त बाङ्गाको घरमा। त्यही भएर चाहिँ आजको काम चाहिँ पर अघिको चाहिँ खनिसक्यो जम्मै हो, रेडी गरिसक्यो। अब ड्याङ खनेर बिउ लगाएर मल लाउनु मात्रै छ, भोलि गरिन्छ त्यो चाहिँ। यो चाहिँ अब मल चाहिँ बोकिराख्ने आजलाई, हेर्दै गर्नु होला। हस् त।
हेर्नुहोस् होला, अब चाहिँ निनीले बोकेर लैजानु हुँदैछ। Thank you प्यारो निनी। सक्छु। चलो।
मैले टेकेको टेकेकोमा आइज र। टेकेको टेकेको।
यहाँ छ एउटा सिङ्गा।
पहिला ऊ पर गएको।
त्यहाँदेखि उहाँ पनि छ, उहाँ पनि छ, उहाँ पनि छ।
देखो न, देखो न, देखो न गाइस, ये क्या है?
फर्स्टमा निनीले खोप्टाउनुहुन्छ, नाइट चाहिँ हट तिमी ला।
Go back, go back. यस्तो हुन्छ है गाइस भिलेज लाइफ चाहिँ। अब भोलि चाहिँ यहाँ ड्याङ खनेर अदुवा लगाइन्छ। आमा, यो हो नि बस्तीको नानीहरू चाहिँ यत्तिको काम गर्ने हुन्छ है। वाउ, क्या नजारा हेर्नु डोको, मान्छे अनुसारको डोको यहाँ लिएर घोप्टायो हो। अब चाहिँ अघि दिनभरि खनेको चाहिँ यही हो। छेउछेउमा चाहिँ यो पुरा चाम्रो थियो। ऊ परदेखि चाहिँ यहाँदेखि चाहिँ खन्दै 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 आएर यत्रो डल्लै खन्यो। यो डल्लै खनेर चाहिँ अहिले चाहिँ मल बोकाइ हुँदैछ। भोलि चाहिँ रोपाइ हुन्छ। गाइस देखो न देखो न देखो न गाइस, नानी चाहिँ सघाउन आएको अरे हौ मलाई। बस्तीको नानीहरू चाहिँ यस्तो हुन्छ है गाइस। मेरो भदैनी हो कि मलाई पुरा माया गर्छ नि त, अनि सघाउँछ पनि काम बिचरा। बेसी त होइन, अलिअलि बोरामा हालिदिन्छु मैला लाग्छ भनेर। अन्त भारी लगाइदियो, बोक्नु चाहिँ सघाउँछ मलाई। फुपू भदैनी एक्लै भयो भनेर नि बिचरा। बस्तीको नानीहरू चाहिँ यत्तिको काम गर्ने हुन्छ है गाइस। क्लास 6मा पढ्छ, सानो हो नि।
यहाँ चाहिँ अहिले भारी लगाउनु हुँदैछ, हेर्दै गर्नुहोस् होला।
देखो न देखो न देखो न गाइस, बस्ती में काम करने वाला देखो ना। सिम्मा तो ऐसे काम करते हैं गाइस। देखिए यसरी भन्नुपर्छ है मल चाहिँ। ग्लोभ्स चाहिँ जहिले ल्याउनु बिर्सिँदो रहेछु म चाहिँ, पन्जा ल्याउनु बिर्सेँ। केही छैन, मजाले धुनुपर्छ हात, खालि बिर्सिहाल्छु के भएको। खै मल बोक्न आउँछु भन्दै थियो धेरैजना साथीहरू, आएन त हौ, कसैले पनि आउँछु भन्नुभएको। औँसी त आउँछु आउँछु भन्नुहुँदै थियो, आउनु भएन र कोही पनि। लास्टमा हेर सिममा एक्लै भयो, धन्न मेरो भदैनी आएको छ र साथी। सिममाको चाहिँ यस्तो हुन्छ है काम गराई, घर आएपछि चाहिँ ड्याङ ड्याङ पारेर मलको भारी हेरिहाल्नु होला। ट्यान देखो न देखो न देखो न गाइस, क्या है।
कैसे हुआ कब हुआ।
जा।
हेर्नुहोस् नि यहाँनिर अब चाहिँ निर्नीको भारी भयो। अब मेरो